अप्रिल 12 विशेष दिन, पहिलो पटक मानव अन्तरिक्षमा पुगेको दिन। यही दिन सोभियत कस्मोनट युरी गागरिन अन्तरिक्षमा पहिलो पटक भोस्तोक 1 स्पेसक्राफ्टबाट पुगेका थिए। यही दिनको सम्झना गर्दै हरेक वर्ष अप्रिल 12मा अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष उडान दिवस मनाउने गरिन्छ। नेपालमा पनि स्पेस रिसर्च सम्बन्धी वर्षभरि भएका गतिविधिहरूलाई उजागर गर्ने उद्देश्यका साथ स्पेस कनको आयोजना गर्दै आइएको छ। सोही क्रममा नास्ट र अन्तरिक्ष प्रतिष्ठान नेपालको संयुक्त आयोजनामा स्पेसकन 2026 कार्यक्रमको आयोजना गरिएको थियो।
हामीले यो स्पेसकन 2026मा चाहिँ एज अ को-अर्गनाइजरको रूपमा काम गरिरहेका छौँ। यसले के गर्छ भने स्पेससँग रिलेटेड भएका स्पेसमा काम गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्नेहरूलाई हामीले एकै ठाउँमा लिएर आएर वर्ष दिनमा के के काम गऱ्यौँ, कसले के गरिरहेछ भन्ने कुरा चाहिँ हामीले हेरिरहेछौँ र यसलाई चाहिँ हामीले इम्प्लिकेसनमा कसरी जाने, त्यसको लागि चाहिने कुराहरू के के कस्ता रहेछन् र भविष्यमा स्पेसको सेक्टरमा नास्टले गर्न सक्ने कुराहरूमा के कस्ता छन् भन्ने कुराहरूमा चाहिँ हामीले प्रोत्साहन गरिरहेका छौँ। न्यू जेनेरेसनहरूलाई जसले चाहिँ नास्टसँग जोडेर काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले welcome पनि गर्नलाई चाहिँ यो कार्यक्रममा चाहिँ हामीले जानकारी दिन सक्यौँ र भविष्यमा चाहिँ अलिकति युजरसँग जोडेर पोस्ट डिजास्टर रिस्क म्यानेजमेन्टको कुराहरू, अर्ली वार्निङको कुराहरू र स्पेससँग टेक्नोलोजीको कुराहरू जोडेर गर्नको लागि चाहिँ यस्तो कन्फरेन्सहरूको एकदमै आवश्यकता हुने विश्वास गर्दछु।
स्पेस कन भनेर चाहिँ पहिला हामीले भन्दैन थियौँ, स्पेस डे भनेर भन्थ्यौँ। युरी गगरिन चाहिँ स्पेसमा पुगेको अप्रिल 12को तारिकमा चाहिँ हामीले यो स्पेस डे भनेर फर्स्टमा 2021मा सुरु गऱ्यौँ र अहिले चाहिँ सिक्स्थ इटरेसन भनौँ न, यो एभ्री इयर इभल्भ हुँदै, राम्रो हुँदै, बढ्दै गइरहेको छ र यसलाई चाहिँ कन्फरेन्सको रूपमा हामीले लगिरहेछौँ। यो कन्फरेन्स चाहिँ कस्तो भन्दाखेरि स्पेसको सेक्टरमा जो जसले काम गरिरहेछ, आफ्नो वर्षभरिको काम के के उपलब्धि भयो, के कामहरू गर्यो, त्यो चाहिँ हाम्रो एक्जिबिसन पनि हुने, पेपर प्रेजेन्टेसन पनि हुने, पोस्टर प्रेजेन्टेसन पनि हुने र प्यानल डिस्कसन हुने भएकोले एउटा कम्प्लिट कन्फरेन्सको रूपमा चाहिँ अहिले आइरहेको छ र नेक्स्ट इयर पनि ठुलो हुँदै जान्छ भन्ने हाम्रो अनुमान छ।
नेपालका अन्तरिक्ष अनुसन्धान क्षेत्रमा काम गर्ने अनुसन्धानकर्ता एवं वैज्ञानिक, विद्यार्थी लगायत स्पेस साइन्ससँग सम्बन्धित व्यक्तित्वहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बा, पूर्व वातावरण विज्ञान तथा प्रविधि मन्त्री इन्जिनियर गणेश शाह, भारतीय दूतावासका प्रथम सचिव मिस्टर सुमन शेखर लगायतका वक्ताहरूले अन्तरिक्ष अनुसन्धान सम्बन्धी आआफ्नो विचार व्यक्त गर्नुभएको थियो।
कन्फरेन्सको दृष्टिकोणबाट पनि र स्पेस टेक्नोलोजी युगको परिप्रेक्ष्यबाट पनि यो एउटा हम्बल बिगिनिङ मात्र हो। आज यस सम्मेलन हलमा जुन सङ्ख्या छ, आजको एक दशकमा धेरै नै खचाखच र स्पेस साइन्स एन्ड टेक्नोलोजीका वैज्ञानिकहरूले भरिपूर्ण हुनेछ भन्ने पनि म आजको दिन आशा राख्न चाहन्छु।
कोअपरेसन एन्ड कोलाबोरेसन चाहिन्छ यसमा। यो सब्जेक्ट यस्तो छ कि you should not work in, can work in the isolation. यो कोअपरेसन एन्ड कोलाबोरेसन राष्ट्रिय लेभलमा पहिले चाहिन्छ। त्यसको लागि अन्तरिक्ष प्रतिष्ठान नेपाल, नास्ट र यहाँ धेरै एजेन्सिजहरूको मैले नाउँ यहाँ सम्झिन्न, सबैको बिचको चाहिँ यो यस्तो स्पेस कनले चाहिँ यो सबैको बिचको कोअपरेसन कोलाबोरेसन आगामी दिनमा अझै प्रगाढ बनोस् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो सहकार जुन छ आगामी दिनमा अझै बढोस् भन्ने सँगसँगै cooperation and collaboration with the international agencies. अब जस्तै तपाईँहरूलाई थाहा नै होला, हामीले चाहिँ योभन्दा अगाडिको सेटेलाइटहरू कुनै चाहिँ जापानमा बन्यो, कुनैले नेपालमा बन्यो र नेपालमा बनेको स्लिपर टु स्याट चाहिँ मलाई लाग्छ एउटा विश्व चर्चित छ। किनभने धनीले गर्नु र गरिबले त्यही कुरो गर्नुमा फरक छ, त्यो पनि विज्ञान क्षेत्रमा। र मैले ती विद्यार्थीहरूलाई सोध्दै थिएँ, अब के बन्ने तपाईँहरू? अन्तरिक्ष यात्री बन्ने कि अन्तरिक्षको वैज्ञानिक बन्ने कि स्पेसक्राफ्ट बनाउने कि अरू something new they can bring also some new idea. त्यसैले तपाईँहरूलाई देखेपछि मलाई चाहिँ एउटा आजको ओपनिङ रिमार्कमा कस्तो लाग्छ भने नेपालको भविष्य धेरै उज्जवल छ। किनभने तपाईँहरू उज्जवल किन छ भने तपाईँहरू अन्तरिक्षलाई पृथ्वीसँग जोड्ने काम गर्नुहुन्छ, अन्तरिक्ष र हाम्रो मानव जीवनसँगको कार्यमा जोड्ने काम गर्नुहुन्छ।
त्यसैले आगामी दिनमा अन्तरिक्ष क्षेत्रमा तपाईहरूले जे जे आविष्कार अनुसन्धान गर्नुहुन्छ, त्यसमा मेरो हार्दिक तपाईहरूलाई सफलताको शुभकामना छ।
In all of these satellites, Munal, Slippers 2 Sat, etc., they are incorporating different kinds of imaging sensors and they are trying to get some data. And I believe that eventually, as you move up to higher levels of satellites, you would have more data. And therefore, that would mean opportunities for startups that process that data, that can have derive more inference from that kind of data, more of AI applications. And there also in AI, I would encourage those of you who are interested, you can look towards India. We had the AI Impact Summit, which was very successful. We have several AI tools as a part of our digital public infrastructure. And I believe that you can look at some of those for collaboration in the AI sector.
नास्टले क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी जापानसँगको सहकार्यमा नेपाली स्याट 1 नेपालको पहिलो नानो सेटेलाइट निर्माण गरेको थियो। नेपाली हाई स्कुलका विद्यार्थीहरूद्वारा निर्मित मुनाल क्युबस्याट भारतको इसरोसँगको सहकार्यमा हालैमा प्रक्षेपण भएको थियो। सोही मुनाल क्युबस्याट लन्चका लागि नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
We were launching the aspirations and then careers of our youth. Echoing these visions, I myself have emphasized that NAST is actively supporting and welcoming young talents as the nation's future space makers. And future satellite from the NAST ground stations in a testament to this commitment, we are always trying to fulfill it. In the future, we aim to welcome new startup companies to collaborate in developing full-fledged space ecosystem, fostering innovations and industries, as Engineer Ganesha has already asked about, that every enthusiast space makers can visit NAST and we can work together. Engineer Hariram Shrestha, the chief of the Space Research Program at NAST, working and that research and development with the student and young researcher is our highest priority, and he has sees Munal as the first of many missions where academic innovation supported by the industry and the startup partnership will probe Nepal into the space age. Dr. Abbas Maske, the director of the Antariksha Pratishthan Nepal and the lead developer of the project, highlighted the Munal was a crucial first step in developing sustainable national space ecosystem with the goal of the institutional knowledge and creating a clear pathway for Nepali engineers and innovators to contribute to NAST and other government-led missions, ensuring our human capital drives the nation's future in space. This launch has been facilitated through vital bilateral support. As part of the enhanced space collaborations between the Nepal and India, the Ministry of External Affairs of India and New Space India Limited, NSIL, signed a memorandum of understanding to provide grant assistance to specifically for the launch of Nepali-developed Munal satellite. This agreement was matured during the high-level diplomatic engagement between the India's External Affairs Minister, Dr. S. Jaishankar, and the Nepal's the then Foreign Minister, Honorable Narayan Prakash Saud, who co-chaired the 7th India-Nepal Joint Commission meeting from January 4 to 6, 2024, enhanced the pivotal space cooperation agreement. The Munal serves as the foundational prototype of Nepal's strategic space roadmap, and NAST is already leveraging the success to prototype the Nepal's strategic space roadmap. It's already leveraging the success to plan more advanced microsatellite mission in partnership with the neighboring countries and aiming to secure Nepal's role in the global space community. The missions also continues with the pride out a dedication team of 9 high school students from KUHS, Chaitanya Secondary Schools, Azad Secondary School, and Sanjeevani Model High Schools. Assistance from the Nepali engineers, Munal's primary missions were to monitor vegetation and the dual cameras.
कार्यक्रममा नेपाली स्याट 1 सँगै प्रक्षेपण भएको श्रीलङ्काको क्युबस्याट रावणा 1 निर्माण टिमका प्रतिनिधिले क्युबस्याट अनुसन्धानमा श्रीलङ्कामा भइरहेका गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। हालको समयमा देखा परेका चुनौतीहरूको समाधानका लागि महत्त्वपूर्ण रहेको स्पेस टेक्नोलोजी नेपालमा भने सुरुवाती अवस्थामा छ।
Space is not a sector. How space is the next layer of power and where Nepal fits in that layer of power.
यस परिप्रेक्ष्यमा नास्ट र अन्तरिक्ष प्रतिष्ठान नेपालका प्रयासहरू महत्त्वपूर्ण छन्। यसैमध्ये स्लिपर्स टु स्याट परियोजना अन्तर्गत चेपाङ समुदायका विद्यार्थीहरू नानो सेटेलाइट निर्माणमा संलग्न भएका थिए। संलग्न रहेका चेपाङ समुदायका विद्यार्थीहरू लगायत स्पेस रिसर्च सम्बन्धी प्रतियोगिताका विजेता विद्यार्थीहरू तथा अनुसन्धानकर्मीहरूलाई कार्यक्रममा पुरस्कृत एवं सम्मानित गरिएको थियो। उक्त स्पेस कनमा Space Derived Products for New Nepal विषयमा दुईवटा महत्त्वपूर्ण प्यानल छलफलको आयोजना गरिएको थियो।
टेक्नोलोजी पहिला नै भइदिया भए चाहिँ यो प्लानिङमा चाहिँ असाध्यै सजिलो हुन्थ्यो जस्तो लाग्छ। जस्तै एग्रिकल्चरमा उहाँले भन्नुभयो जस्तै प्लानिङ त अझै एग्रिकल्चरको एउटा सेक्टर भयो, प्लानिङमा त अब तपाईँले भन्नुभयो जस्तो कस्तो हुन्छ भने वाटर सप्लाई, रोड नेटवर्क, इलेक्ट्रिसिटीको नेटवर्क भयो।
अब एयर पोल्युसनको सन्दर्भमा चाहिँ अहिले सेटेलाइट डेटाहरू चाहिँ स्पेसली फरेस्ट फायर मोनिटरिङको सवालमा चाहिँ नेपालमा हुने गरेको छ। स्पेसली नासाबाट प्राप्त भएको सेटेलाइट डाटा अनि मोडिसबाट प्राप्त भएको डेटा अनि नेपाल सरकारको चाहिँ वन तथा वातावरण मन्त्रालयको चाहिँ यो स्पेसली वन अनुगमन प्रणाली भनेर एउटा स्थापना गरेको छ।
एआई टु जेनरिक वर्ड भएको छ, होइन? जे गर्दाखेरि पनि we think it is a panacea for all our things, होइन? एआईले गर्दा हुन्छ। Nepal is not ready, even though it has the most potential to become the AI hub for the world, but still हामीले धेरै काम गर्नुपर्ने छ।
नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने गभर्मेन्टको अन्डरमा एउटा अर्गनाइजेसन छ, जसले चाहिँ नेपालको ओभरअल साइबर सेक्युरिटी फ्रेमवर्क बनाउने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यो I think एउटा एकदम पोजिटिभ स्टेप हो, तर अब हामीले बाहिरको कम्पेरिजन गर्दाखेरि चाहिँ त्यो एकदमै बेबी स्टेप पनि हो।
उक्त स्पेस कनमा अन्तरिक्ष अनुसन्धान सम्बन्धी विभिन्न विषयमा अनुसन्धानकर्मीहरूद्वारा प्रस्तुतिहरू गरिएका थिए।
Let's first understand the problem. Traditional controllers like PID work well in controlled environment, but space is anything but controlled. Firstly, the mass properties may change during the mission.
उक्त स्पेस कन 2026मा नेपाली स्याट वान बारेका जानकारीहरू, मुनाल सेटेलाइटका मोडेल लगायत प्रदर्शनी गरिएका विभिन्न मोडेलहरूबारे प्रदर्शनकर्ता, विद्यार्थी, अनुसन्धानकर्ताहरू भन्नुहुन्छ।
एक्स एक्सिसमा क्रस सेक्सन लिन्छ, फेरि वाइ एक्सिसमा सिफ्ट हुन्छ, फेरि क्रस सेक्सन लिन्छ, अनि त्यसरी टु एउटा पुरै एरिया क्रस सेक्सन लिएर त्यसको इच क्रस सेक्सनको डेप्थ नापेर अनि डेप्थ र वाटर लेभल नापेर चाहिँ अब त्यो मोर्फोलोजी कसरी चेन्ज भइरहेछ, त्यो अब नदीमा जसरी पानी बग्यो अनि त्यो पानी बगेर नदीको भित्रको माटोलाई कसरी यसले चेन्ज गर्यो, त्यो कुरा चाहिँ ल्याबमा हामीले बनाएर अनि त्यो एक्सपेरिमेन्ट गरेर त्यो नदीले कसरी बिहेभ गर्छ त्यो पनि अब्जर्भ गर्ने चाहिँ त्यसको लागि चाहिँ अटोमेट गर्ने यो रोडालो रोबोटिक डाटा लगरले गर्छ।
यो चाहिँ हामीले किन डिजाइन गरेको भने चाहिँ आइएसआईबाट चाहिँ जाराबाट चाहिँ के अरे एपिआरएस प्याकेटहरू निकाल्नलाई चाहिँ हामीले डिजाइन गरेको हो। अनि यसको चाहिँ सिमुलेटेड भ्यालु पहिला क्यालकुलेट गरेर चाहिँ हामीले यो डिजाइनमा इम्प्लिमेन्ट गरेको हो। यसमा चाहिँ कसरी कनेक्टेड भएको छ भने दुईवटा लुप हुन्छ। त्यो दुईवटा लुप चाहिँ इन्टरकनेक्सन भएर चाहिँ हामीले जोइन गरेर चाहिँ त्यसलाई रिसिभिङमा निकालेको हो।
एन्टिनालाई चाहिँ ट्युन पनि गरिसकेको छौँ। हाम्रो भिएसडब्लुआर पनि 104 1.57 रहेको छ, जुन चाहिँ आइडियलसँग चाहिँ म्याच।
स्पेसकन 2026 कार्यक्रमबारे कार्यक्रममा संलग्न अनुसन्धान कर्मीहरूको भनाई यस्तो थियो।
Nepal needs to focus on capability and infrastructure building. So defense, security, अनि हाम्रो डिजास्टर मिटिगेसन, अनि युटिलाइजिङ हाम्रो एभरेस्टको extreme environment for human space flight training. Long टर्ममा चाहिँ I think Nepal needs to aim to send an astronaut. म पनि त्यसको लागि ट्रेन पनि गरिरहेको छु।
So hopefully one day we'll have a Nepal जुन चाहिँ space has become an infrastructure as well as we have astronauts from Nepal.
Space सेक्टरमा लागेको मान्छेहरू चाहिँ मान्छेको लागि चाहिँ यो नेटवर्किङ स्पेस हो। अनि यहाँ चाहिँ धेरैवटा प्रोजेक्ट्सहरू देख्न पनि पाउनुहुन्छ, अरू स्पेस इन्थुजियास्टहरूले बनाइरहेको धेरै रोबोटिक्स प्रोजेक्ट्सहरू देख्न पाउनुहुन्छ। स्पेस सेक्टरलाई चाहिँ नेपालमा कसरी डेभलप गर्ने भनेर चाहिँ जान्नको लागि चाहिँ स्पेस कन चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धानका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकार्य अत्यन्त आवश्यक रहेकाले सबैको साझा प्रयासबाट स्पेस टेक्नोलोजीलाई अघि बढाउँदै यस सम्बन्धीका स्टार्टअप युवाहरूलाई प्रोत्साहित गर्दै विपद व्यवस्थापन लगायतका समस्या समाधानमा प्रयोग गर्न सक्ने वातावरण सृजना गर्नु आजको आवश्यकता हो।
Space technology is no longer a distant dream for Nepal. Whether it is satellite development or remote sensing, it becoming a practical tool for our development and future.
La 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 la.
सपना हेर्दै जानुपर्छ एक दिन पक्कै साकार बन्छ। हरेस नखाई अघि बढ्दा हामी बाटो आफै खुल्छ, बाटो आफै खुल्छ। सपना हेर्दै जानुपर्छ एक दिन पक्कै साकार बन्छ। हरेस नखाई अघि बढ्दा हामी बाटो आफै खुल्छ, बाटो आफै खुल्छ। भविष्यबारे नलिने चिन्ता हामी अध्ययन गर्छौँ। विज्ञान प्रविधि उन्नयनद्वारा देशलाई सक्षम पार्छौँ। टिङ्कर युनेस्को विज्ञान क्लबमा हामीले प्रयोग गर्छौँ। जसो नौलो विचारलाई मूर्त रूप दिन खोज्छौँ, मूर्त रूप दिन खोज्छौँ। सपना हेर्दै जानुपर्छ एक दिन बन्छ। हरेस नखाई अघि बढ्दा हामी बाटो आफै खुल्छ, बाटो आफै खुल्छ। वैज्ञानिक संस्था प्रविधि यो राष्ट्रलाई बनाउँछौँ। जसरी राष्ट्रिय आविष्कार केन्द्रले नवप्रवर्तनको छ, उद्देश्य अन्तरिक्ष प्रतिष्ठान नेपालले उडी चन्द्र एक राख्छ, उडी चन्द्र एक राख्छ।
सपना
हेर्दै जानुपर्छ एक दिन पक्कै साकार बन्छ। हरेस नखाई अघि बढ्दा हामी बाटो आफै खुल्छ, बाटो आफै खुल्छ। ला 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 ला। हामी अन्तरिक्षको लिन्छौँ, चन्द्रमाको त के कुरा एक दिन मङ्गल ग्रहमा पुग्नेछौँ। गरे त नहुने छैन यो धरतीको खातिर क्रियाशील बन्छौँ। आत्मविश्वास धेरै अठोटले सफलता आखिर हासिल गर्छौँ, केही आखिर हासिल गर्छौँ। सपना हेर्दै जानुपर्छ एक दिन पक्कै साकार बन्छ। हरेस नखाई अघि बढ्दा हामी बाटो आफै खुल्छ, बाटो आफै खुल्छ, बाटो आफै खुल्छ।